Illustration number 11, Mister काफ्लेवाला। मिस्टर काफ्लेले कहिले जब जोइन गर्यो? पुस 1, 2076मा। बिचमा मेरो आर्थिक वर्ष जहिले पनि श्रावण 1st, Shravan to असार 31मा हुन्छ, हो किन? सुरुमै जोइन गरेको भए पुरै वर्ष एउटै तलबमा हुन्थ्यो। 40,000 सुरुमा जोइन गरेको भए 40,000 12 महिनाको हुन्थ्यो। तर उसले जोइनिङ गरेको डेट के भयो? पुस 1 गते 2076 भयो भने मेरो 2076-77, मेरो आर्थिक वर्ष के भयो? 76-77मा पुस 1 गतेदेखि 31 असारसम्म कति महिना भयो गन? पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, 7 महिना भयो। 7 मन्थको तलब खायो उसले 40,000 यो आर्थिक वर्ष। अब मेरो आर्थिक वर्ष चेन्ज भयो। 2077/78मा मेरो पुससम्मको यो जुन तलब छ, 7 महिना खायो। अब श्रावण 1 गतेदेखि यही 40,000 खानु पऱ्यो पहिला। 7 महिना खायो नि त, एक वर्ष खानु पऱ्यो नि पुरै हो। पुस भनेपछि मङ्सिरको 31 गतेसम्म त यही तलब खानु पऱ्यो। अनि जुन ग्रेड बढ्ने भन्ने कुरा छ, त्यो 1,000 बढ्ने चाहिँ पुस अर्को नयाँ एक वर्षदेखि हो। भनेपछि मैले अहिले 76मा जोइन गरेर अर्को मङ्सिर 2077सम्म चाहिँ 40नै हुन्छ। अब पुस लागेपछि अर्को तलब स्टार्ट गर्नको लागि मेरो ग्रेड कति बढ्छ भनेको छ? 40,000मा 1,000 बढेर नयाँ तलब मेरो 41,000 आउँछ। एउटै आर्थिक वर्षभित्र दुईटा तलब फरक फरक हुने कारण चाहिँ के हो भने बिचमा जोइनिङ गर्यो भने। हिजो हामीले गरेको इलिस्ट्रेसन नम्बर 9मा चाहिँ के थियो? श्रावण फर्स्टमै जोइन गरेको थियो, उसको तलब वर्षैभरि एउटै सेम, श्रावण 1 गते असारसम्म एउटै सेम तलब हुन्छ भने बिचमा जोइन गर्यो भने चाहिँ जहिले पनि तिमीले दुईटा तलब निकाल्न जान्नु पऱ्यो अनि ब्रेक गर्नु पऱ्यो। तिम्रो अब मन्थ कुन कुन हुने भयो? 7, 5, 5, 7, 5, 7 गर्दै जानु पऱ्यो। अब यहाँ जोइनिङ डेट तिम्रो माघमा आयो भने के हुन्छ? माघ 1 गते आयो भने के हुन्छ? 8 र 4, 8 र 4, त्यसरी ब्रेकिङ गर्नु पऱ्यो कि माघलाई छोड, माघ, फागुन, चैत, वैशाख, जेठ, असार भनेपछि जो डेटलाई तिमीले कन्भर्ट गर्दा अन्तिम दिन चाहिँ असार 31 हो है भनेर बुझिदिनु पऱ्यो क्या, आर्थिक वर्ष होइन। अनि मेरो माघ फर्स्टमा मैले जोइन गरेँ भने त्यसको स्यालेरीको अन्तिम दिन भनेको माघभन्दा अगाडि पुस 31 मेरो अन्तिम दिन भनेर बुझ्नु पऱ्यो। मेरो अहिले चाहिँ पुस फर्स्ट मेरो जोइनिङ डेट हो भने अन्तिम दिन मेरो के हो? यो एउटै स्यालेरीको अन्तिम दिन मेरो मङ्सिर 31 हो। जुन डेटमा जोइनिङ छ, त्योभन्दा एक दिन अगाडिको डेट चाहिँ तिम्रो इन्डिङ डेट हुन्छ एउटै तलबको लागि हो। मैले पुस फर्स्टमा जोइन गरेँ, अब यो आर्थिक वर्षको 7 महिना तलब खाएपछि अर्को 5 महिना खान बाँकी छ, अर्को आर्थिक वर्षको 5 महिना खाऊ, फेरि नेक्स्ट 7 महिनाको लागि चाहिँ नयाँ तलब खाऊ, होइन? अब जाउँ त, यसरी हिसाब गर्दै जाउँ त। 2078-79 म खान्छु फेरि 41,000। मैले एक वर्ष खाएँ त? एक वर्ष खाएको छैन, 7 महिना मात्रै खाएँ। अब इन्टु 5 महिना खाऊ पहिला, अनि फेरि तलब बढाऊ, 42,000 इन्टु 7 महिना। अहिले 42 7 महिना मात्रै खाएँ, 12 महिना खाएँ त? खाएन। 2079-80मा मैले खान्छु पहिला 42,000 इन्टु 5 महिना प्लस फेरि 1,000 कहिलेसम्म बढ्ने हो? 50,000 हुन्जेलसम्म बढ्नु पऱ्यो, होइन? 42,000, त्यसपछि खान्छु 43,000 इन्टु 7 महिना। 2080-81मा मैले खान्छु 43,000 इन्टु 5 महिना खान्छु, फेरि बढाउँछु 44,000 इन्टु 7 महिना खान्छु। अनि म पुग्छु 2081-82मा। मेरो आर्थिक वर्ष यो हो कि भनेपछि 44,000 खान्छु पहिला 5 महिना, अनि प्लस 45,000 खान्छु 7 महिना। मेरो तलब चाहिँ यति हो। अब यो चाहिँ हिसाब गरेर तपाईँहरूले बेसिक स्यालेरीमा राख्नु पर्यो है। अनि यहाँ क्वेसनले भनेको छ नि, 40,000मा एक एक हजार बढाउँदै बढाउँदै कहाँसम्म पुग्नु पऱ्यो अरे? 50,000सम्म पुग्नु पऱ्यो अरे। 50,000 पुगेपछि त के हुन्छ अरे? म्याम, एकछिन मानौँ है, यहाँ मेरो 50,000 पुग्यो अरे मानौँ, यहाँ चाहिँ यहाँ मेरो 50,000 पुग्यो अरे, यहाँ 50,000 पुगेको छ अरे मानौँ है एकछिनलाई। अब 50,000 पुगेपछि त्यसपछि कति बढाउँ भन्ने खालको क्वेसन हेर त, 2,000। अब नयाँ स्यालेरी के हुने भयो? 52। अब कहाँसम्म लिमिटमा हजार बढाउने त? 50सम्म। 50सम्म पुगेपछि बढाउने बेला कति बढाउने? 2,000 बढाउने। अहिले चाहिँ म पुगिनँ, एकै हजारको लिमिटमा छु। 44,000 मैले 5 महिना खाएँ, 45,000 मैले 7 महिना खाएँ। मेरो बेसिक तलब चाहिँ यसमा जाने भयो। यो चाहिँ हिसाब गरेर राख्ने तिमीले है त। ल।